यस निकायको सेवाबारे जनसमुदायमा सन्देशमूलक जानकारी, दैनिक बिरामीको निशुल्क परीक्षण गर्ने, पूर्वकर्मद्वारा उपचार गर्ने, ज्येष्ठ नागरिकलाई रोग प्रतिरोधात्मक क्षमता बढाउने तथा शरीर स्वास्थ्य राख्नका लागि चूर्णहरू निशुल्क वितरण गर्ने, स्तनपायी आमा कार्यक्रम अन्तर्गत 5 महिनासम्मका सुत्केरी आमाहरूलाई औषधि र चूर्णहरू निशुल्क वितरण गर्ने, पाक्षिक रूपमा गाउँघर क्लिनिक सञ्चालन गर्ने, बिरामीहरूलाई निशुल्क औषधि वितरण र प्रयोगशाला परीक्षण उपलब्ध गराउने, बिरामीको रगत दिसा पिसाब आदिको प्रयोगशाला परीक्षण सेवा प्रदान गर्ने, योग सम्बन्धी क्रियाकलापहरूको बारेमा योग कक्षाहरू सञ्चालन गर्ने। सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद हजुरहरूलाई।
कहिले आउनुभयो सर यस केन्द्रमा? आइसकेपछि अहिलेको व्यस्तता केमा छ, अवस्था के हो यस आयुर्वेद स्वास्थ्य केन्द्रको, कामहरू कसरी अगाडि बढिरहेका छन्, सेवा प्रवाहका बारेमा केही जानकारी गराइदिनुहोस् न।
धन्यवाद। यो हाम्रो अफिस विशेष गरी नेपालमा यो सङ्घीयता हुँदै गर्दा सङ्घीयतापछि बढेका दुईटा जिल्लामध्येको एउटा रुकुम पूर्व जिल्ला पनि हो र रुकुम पूर्व जिल्लामा पहिला एउटै जिल्ला हुँदा यहाँ आयुर्वेद स्वास्थ्य केन्द्र थियो, त्यो रुकुम पश्चिम जिल्लामा सीमित भयो र रुकुम पूर्व जिल्लामा यो आयुर्वेद स्वास्थ्य केन्द्र जिल्लाले हेर्ने यो स्वास्थ्य केन्द्र थिएन र त्यही सिलसिलामा स्वास्थ्य मन्त्रालय लुम्बिनी प्रदेशले मलाई 2078 चैतको 28 गते यहाँ हाजिर हुने गरी र अफिस खोल्ने गरी र आम नागरिकलाई आयुर्वेद सेवा प्रवाह गर्ने गरी पठाएको अवस्था हो। र 2079 ज्येष्ठ तपाईँको 13 गतेदेखि हामीले यो अफिस उद्घाटन गऱ्यौँ। लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री लगायत लुम्बिनी प्रदेशको टिम आएर र त्यस पश्चात हामीले चाहिँ यहाँ यो नयाँ जिल्ला कान्छो जिल्ला पनि भन्ने चलन रहेछ यसलाई र यहाँ स्थानीय तहमा पनि कुनै पनि आयुर्वेदको सेवा प्रवाह गर्ने संस्थाहरू नभएकोले हामीले अफिस खुले पश्चात यहाँका तिनवटै पालिकालाई समेटेर आयुर्वेद नेपाल सरकार अथवा लुम्बिनी प्रदेश सरकारको मापदण्ड निर्देशिका अनुसार आयुर्वेद पद्धतिबाट सेवा प्रवाह गरिरहेको अवस्था हो र यो अफिस खुलेको 79, 80, 81 लगभग
सर, तपाईँ त स्थापनादेखि नै हुनुहुन्छ होइन?
स्थापनाकाल।
गएको आर्थिक वर्षमा त्योभन्दा अगाडि भएका उपलब्धि प्रगतिहरू यस निकायका के हुन्, कस्तो रह्यो समग्रमा गएको आर्थिक वर्ष?
सामान्यतः भन्नुपर्दा यहाँ आयुर्वेद चिकित्सा पद्धति भन्ने यहाँका आम नागरिकहरूलाई नेपाल सरकारले यसरी आयुर्वेद चिकित्सा पद्धतिबाट सेवा प्रवाह गरेको भन्ने आम नागरिकहरूलाई त्यति थाहा नभएको अवस्था रहेछ। हामी आइसकेपछि हामीले अफिस उद्घाटन गरिसकेपछि गएको खोल्दाको वर्ष त एक वर्ष चाहिँ हामीलाई प्रचार प्रसार गर्ने लाग्यो। सुरुमा बिरामीहरू पनि अलिक कमै आएको अवस्था थियो। हामीले प्रचार गऱ्यौँ आयुर्वेद सेवाबाट दिइने ओपिडी सेवा, नियमित बिरामी परीक्षण, त्यस्तै ज्येष्ठ नागरिकहरू 60 वर्ष अवधि पुगेका ज्येष्ठ नागरिकहरूलाई स्वास्थ्य प्रबन्धन गर्ने सेवा र स्तनपायी आमा अथवा सुत्केरी भएका आमाहरूलाई आमा र बच्चा दुवैको स्वास्थ्य प्रबन्धन र रोग न्यूनीकरण वर्धक औषधिहरू निःशुल्क सेवा र सँगसँगै विद्यालय आयुर्वेद तथा योग शिक्षा कार्यक्रम, नसर्ने रोग न्यूनीकरणमा जीवनशैली परिवर्तन जन्ने कार्यक्रमहरू, गृहिणी भान्सा सुधार कार्यक्रम, भान्साबाटै स्वास्थ्यको सन्देश कसरी प्रवाह गर्ने र गृहिणी अथवा खाना पकाउने आमा अथवा भान्सेले चाहिँ कस्तो सन्तुलित आहार बनाउने, सरसफाइमा कसरी ध्यान दिने, निद्रामा कसरी ध्यान दिने, पहिलो स्वास्थ्य सन्देश प्रवाह गर्ने त एउटा परिवार नै हो। परिवारमा भयो भने टोल हुँदै वार्ड हुँदै सबै ठाउँमा पुग्छ लगायत यी सेवाहरू प्रवाह गरिरहेका अवस्था हो। र अहिले चाहिँ हामी यो सानो जिल्ला, जनसङ्ख्या पनि कम, हाम्रोमा बिरामी त्यति अन्त्य ठुलो जनसङ्ख्या भएको जिल्लाहरूमा जस्तो त्यसो आशा गरेर पनि हुँदैन र त्यस्तो गर्न पनि सकिँदैन। हामीसँग बिरामीहरू हामी स्टाफ अनुसार अहिले आइरहन् र सेवा प्रवाह
कस्ता बिरामीहरू रोगीहरू बढी आएर यहाँबाट उपचार लिइराख्नु भएको छ सर अहिले?
विशेष गरी हामी कहाँ यो हिमाली जिल्लामा धेरै वात रोगीहरू हुनुहुन्छ, रुगाखोकी, पिनासजन्य, सिओपिडी दमजन्य रोगीहरू र ग्यास्ट्राइटिस, यो अम्लपित्त ग्यास पेट सम्बन्धी रोगीहरू र विशेष गरी वात लगायत यस्तै महिला सम्बन्धी रोगहरू लिएर पनि आउनुहुन्छ।
के कारणले गर्दाखेरि त्यस्ता रोगहरू होइन लागिरहेका छन्, के मान्नुभयो तपाईँहरूले?
यसको विशेष कारण भन्दा आहार विहार नै हो। बदलिँदो जीवनशैली, हरेक मान्छेलाई हरेक काम छिटो छरितो गर्नुपर्ने र प्याकिङ खानाहरू, जङ्क फुडहरू, पत्रु खाना पनि भन्छौँ हामीले, यो प्राकृतिक जीवनशैलीबाट हामी विकासको नाममा धेरै टाढा जाँदैछौँ। त्यसै कारणले चाहिँ यो अहिले विभिन्न सर्ने अथवा नसर्ने रोगको यो प्रकोप बढ्दैछ। हामी आयुर्वेदको माध्यमबाट जीवनशैली परिवर्तन गर्ने नेपालको मौलिक चिकित्सा आयुर्वेद र योगको माध्यमबाट आम नागरिकहरूलाई के भन्छ भने यो छिटो छरितोको नाममा, मुखको टेस्टको नाममा, जिउरोको टेस्टको नाममा स्वास्थ्य नबिगारौँ। स्वस्थ रहनलाई आयुर्वेद, योग र हाम्रै प्राकृतिकमा भएका चिजहरू पर्याप्त छन्। अर्ग्यानिक चिजहरू प्रयोग गर्न सिकौँ, जीवनशैली परिवर्तन गरौँ, योग ध्यानलाई पनि अवलम्बन गरौँ, यही सन्देश दिन्छौँ। र यस्तै यस्तै कारणले गर्दा तपाईँ छिटो छरितो र यो अनावश्यक प्याकिङ खानाहरूकै कारणले गर्दा अहिले विभिन्न रोगहरूको प्रकोप बढ्दै गएको अवस्था हो।
जनमानसमा कस्तो भइसकेको छ भने सर, एलोपेथीले काम गर्छ, छिटो गर्छ, साइड इफेक्ट पनि हुन्छ होला आफ्नो ठाउँमा छ, आयुर्वेदले पनि काम त गर्छ तर धेरै समय लाग्छ भन्ने, त्यस्ता जनतालाई के भन्न चाहनुहुन्छ हजुर?
एकदम मैले पहिला पनि भनिसकेँ, आयुर्वेद औषधि भनेको प्राकृतिक जन्य जडीबुटी लगायत अब अन्य चिजहरू रस रसायनहरू प्रयोग गर्दा पनि त्यस्तै प्राकृतिकपनमा रूपान्तरण गरेर औषधिहरू निर्माण गरिन्छ। त्यसै कारणले हामीले चाहिँ औषधि प्रयोग गर्दै गर्दा आयुर्वेदले अलि लामो समयमा काम गर्ने र त्यसमा भएका प्राकृतिक केमिकल जन्य चिजहरू कम प्रयोग हुने र प्राकृतिक जन्य चिजहरू जस्तो फुड सप्लिमेन्ट्री खाना मिलाएर खायो भने मान्छे स्वस्थ हुन्छ नि, सन्तुलित आहार, त्यस्तै तरिकाले चाहिँ हामीले यो प्राकृतिक शरीरलाई अथवा स्वास्थ्यलाई अथवा आम नागरिकलाई सन्देश प्रवाह गर्दै गर्दा यो प्राकृतिक तिर धेरै आसक्त हौँ, अर्ग्यानिक चिजहरूको प्रयोग गरौँ। सबै केमिकल चिजहरू छ अहिले बजारमा। यो चिकित्सा पद्धतिको कुरा गर्दा एलोपेथिक अथवा मोडर्न चिकित्सा पद्धतिको आफ्नै विशेषता छ। इमर्जेन्सी केसहरू थुप्रै, सर्ने सरुवा रोगहरू भने आयुर्वेद चिकित्सा पद्धतिको आफ्नै विशेषता छ। त्यसैले सम्पूर्ण चिकित्सा पद्धति त्यत्तिकै आवश्यक छन्। आयुर्वेद पनि अब वर्तमान समयमा आउँदो समयमा यो एउटै चिकित्सा पद्धतिले कुनै पनि रोगलाई निर्मूल गर्न सकेको अवस्था देखिँदैन। विश्व स्वास्थ्यले पनि स्वीकार गरिसकेका छ हर्बलको नाममा, अथवा युरोपियन युनियनहरूले पनि स्वीकार गरिसके, उनीहरूले हर्बलको नाममा प्रयोग गर्छन् भने हामीले आयुर्वेदको नाममा चलाउँछौँ। उनीहरूले चाहिँ हाम्रो योग संस्कृति, हाम्रो योग कल्चर, सबै चिज ध्यानहरू, मानसिक रोग न्यूनीकरण गर्नलाई, नसर्ने रोग न्यूनीकरण गर्नलाई सबै चिजहरू उनीहरूले प्रयोग गरिसकेको अवस्था हो। त्यसै कारणले म यो आयुर्वेद स्वास्थ्य केन्द्र रुकुम पूर्वको तर्फदेखि आम नागरिकहरूलाई के भन्छु भने प्राकृतिक रूपान्तरणतिर लागौँ। छिटो छरित्वको नाममा अथवा विकासको जति छिटो विकास हुन्छ त्यति नै विनाश पनि सम्भव छ। जस्तो अहिले अमेरिकामा हेरिरहनु भएको छ, त्यहाँ तीव्र विकास छ, एकातिर डढेलो अथवा आगलागीले त्यहाँ ठुलो क्षति भइरहेछ। त्यसै कारणले अबको आवश्यकता भनेको प्राकृतिक रूपान्तरण, जीवनशैली परिवर्तन गर्न सक्यौँ र हाम्रो यो नेपाल हिमाल पहाड तराई बनेर मिलेर बनेको देश हो। यहाँ हरेक चिजहरू छन्, हरेक बहुमूल्य जडीबुटीहरू छन्, हरेक अर्ग्यानिक खानाहरू छन्। यी चिजहरूलाई चिनेर अगाडि बढ्न सक्यो भने आयुर्वेदको भविष्य अबको आउँदो समयमा अत्यन्तै महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ।
सर, पञ्चकर्म पूर्वकर्मका कुरा पनि हुन्छन् आयुर्वेद स्वास्थ्य केन्द्रमा, त्यो यहाँ छ कि छैन, कहिलेदेखि सञ्चालन गर्ने सोच गर्नु भएको छ यदि छैन भने?
मैले अघि पनि भनिसकेँ, हाम्रो अफिस सम्भवतः यो आयुर्वेदको नेपालभरिमै कान्छो अफिस हो र यो जिल्ला पनि कान्छो। मैले पोहोर परार सालदेखि हाम्रो स्वास्थ्य मन्त्रालयलाई आग्रह गरिरहेको थिएँ। अहिले स्वास्थ्य मन्त्रालयले केही बजेट पञ्चकर्म सेवा, तपाईँले भने जस्तै पूर्वकर्म सेवाहरू सञ्चालन गर्न र प्रयोगशाला अथवा ल्याब सेवा सञ्चालन गर्नको लागि केही बजेट छुट्याएको अवस्था हो। त्यो हामी चाहिँ त्यसलाई लागू गर्न, ती सेवाहरूलाई सुरु गर्न हामी प्रयत्नरत छौँ। अब निकट भविष्यमै ती सेवाहरू पनि हामीले प्रवाह गर्न।
सर, औषधि निःशुल्कमा वितरण गर्नुहुन्छ,
हामीलाई 23 थरीका औषधि स्वास्थ्य मन्त्रालय लुम्बिनी प्रदेश
टिकटका लागि भनेर केही पैसा लिइन्छ कि लिइन्न? अब ल्याब पनि रहेको छ, ल्याबको लागि पनि केही लाग्छ होला, कोही फेरि आउनुहुन्छ कसैसँग पैसा छैन होइन, गरिब दुखी हुनुहुन्छ भने के हुन्छ?
निःशुल्क,
सबै निःशुल्कमै हुन्छ होला नि सर, के के छ?
हामीसँग अहिले भएको सबै सम्पूर्ण सेवा निःशुल्क छ। 23 थरीका औषधिहरू हामीलाई सङ्घीय सरकार, आयुर्वेद विभाग तथा स्वास्थ्य मन्त्रालय लुम्बिनी प्रदेशले उपलब्ध गराइरहेछ। ती 23 थरीमध्ये कहिलेकाहीँ एक दुईवटा औषधि सिद्धिएको अवस्था हुनसक्छ र बिरामीलाई हेर्दै गर्दा हामीसँग भएकै औषधिले काम गर्छ भने हामीले हामीसँगै भएका सबै निःशुल्क औषधि दिन्छौँ। तपाईँले भने जस्तै पञ्चकर्म ल्याब सेवा अझै सुरु भएको छैन। अहिलेसम्म त्यस्तो मापदण्ड यहाँ विकास समिति गठन गर्ने त्यस्तो विकास समिति आयो भने केही थोरै बजेट टिकटको लागि अथवा त्यो पञ्चकर्म सेवा लिए बापत अथवा पूर्वकर्म सेवा लिए बापत अथवा प्रयोगशाला परीक्षण बापत त्यो लिने अलि पछाडिको कुरा हो। अहिले चाहिँ हामी चाहिँ सम्पूर्ण सेवाहरू निःशुल्क प्रवाह गरिरहेको अवस्था हो।
सर, मन्त्रालयले हैन, प्रदेश सरकारले आयुर्वेदलाई जसरी हेर्नुपर्ने हो हेरिरहेको छैन, बजेट जति छुट्याउनु पर्ने हो छुट्याइरहेको छैन, यो सत्य हो के हो सर?
अवश्य पनि अब हामीले चाहिँ हामीले यो मूल्याङ्कन गर्दा एलोपेथिक र आयुर्वेद भनेर जसरी गर्छौँ, एलोपेथिकमा थुप्रै विधि प्रक्रियाहरू छन्, त्यहाँ इमर्जेन्सी केसहरू, एक्सिडेन्टल केसहरू, धेरै सिरियस केसहरू पनि जान्छन्। त्यसै कारणले होला मोडर्न चिकित्सा अथवा एलोपेथिकमा अलि धेरै बजेट छुट्याइन्छ भने आयुर्वेदमा यो पुराना जीर्ण रोगीहरू, नसर्ने रोग व्यवस्थापन लगायत यो मानसिक रोग न्यूनीकरण गर्नको लागि थोरै बजेट त थोरै नै हो, त्यही पनि अब हामी चाहिँ आयुर्वेद स्वास्थ्यकर्मीहरू पनि अलि उत्सुक भएर काम गरेर मन्त्रालयलाई त्यस्तै किसिमको सन्देश प्रवाह गर्न सक्यौँ भने मन्त्रालयले बढाउँछ जस्तो लाग्छ मलाई, बढाउँछ पनि होला।
समन्वय सहकार्य पनि गर्नु भएको छ सर तपाईँहरूले सबै निकायसित, यो आवश्यक किन हो? गर्दा गर्दै पनि कहिलेकाहीँ डुप्लिकेसन हुने भन्ने त छैन नि सर, किनभने स्थानीय तहले पनि सरकारले पनि केही काम हैन क्रियाकलापहरू गर्छ आयुर्वेद सम्बन्धी, हजुरलाई थाहा छ, के भन्नुहुन्छ?
त्यो डुप्लिकेसन भन्ने त्यस्तो छैन, स्थानीय तहको आफ्नै मापदण्ड छ, उसले चाहिँ आयुर्वेद औषधालय मार्फत सेवा प्रवाह गरिरहेको अवस्था हो। यो हाम्रो सानो जिल्ला, यहाँ स्थानीय तहमा आयुर्वेद संस्थाहरू पनि नभएकोले हामीलाई चाहिँ स्थानीय तहबाट पनि त्यस्तो खासै सहयोग छैन र प्रदेश सरकारले पनि त्यति धेरै बजेट यहाँ स्टाफहरू र अन्य सेवाहरू तपाईँले भने जस्तै पञ्चकर्म ती सेवाहरू विस्तार हुन बाँकी भएकोले हामीसँग बजेट त कम नै हो। कम बजेटका बावजुद पनि आम नागरिकले पाउने सेवा सुविधाहरू चाहिँ हामीले दिइरहेका छौँ जस्तो लाग्दछ।
जनशक्ति पनि पर्याप्त हुनुहुन्छ तपाईँहरू?
जनशक्ति पुरै छैन दरबन्दी अनुसार म मात्रै एउटा कार्यालय प्रमुख, निमित्त कार्यालय प्रमुख,
हजुर
थायी कर्मचारी भनौँ, अन्य चाहिँ जनशक्तिहरू करारकै हुनुहुन्छ।
हजुर।
यो
स्वास्थ्य क्षेत्रमा विकृति विसङ्गति धेरै छ भन्छन् नि सर, होइन? यो किन हो, किन यस्ता कुराहरू आउँछन्? सुशासन कायमका लागि भएका प्रयासहरू तपाईँबाट के हुन्छन् सर?
त्यस्तो विकृति विसङ्गति भन्ने त अब खै त्यस्तो हामीले चाहिँ हामीले हाम्रो कार्यकालमा त्यस्तो अनुभव गरेको चाहिँ छैन होइन। यो यहाँ चाहिँ अब कहिलेकाहीँ घर जानु पऱ्यो भने अलि 2-4 दिन ढिला हुन्छ टाढा भएको कारणले, र म पनि आफ्नै स्वास्थ्यको कारणले बिचबिचमा अहिले चाहिँ यो वर्षमा चाहिँ अलि उता गयो भने गोरखपुरसम्म पुग्नुपर्ने कारणले केही अफिसहरूमा डिस्टर्ब चाहिँ भएकै हो। त्यस्तो विकृति विसङ्गति हामीले आयुर्वेद क्षेत्र सानो र थाहा नपाएको पनि हुनसक्छ र त्यस्तो चाहिँ हामीलाई खासै जानकारी छैन। केही अपवादको रूपमा नचाहँदा नचाहँदै पनि अब त्यस्ता केही थोरै विसङ्गति त नभनौँ, केही कमजोरीहरू चाहिँ हुन सक्छन्, त्यसलाई चाहिँ सच्याएर लैजानुपर्छ जस्तो मलाई लाग्दछ।
अन्तमा सर, हामी स्वस्थ हुनको लागि के गरिनुपर्छ जानकारी गराइदिनुहोस् न।
स्वस्थ हुनको लागि आम नागरिकहरूलाई म के सन्देश प्रवाह गर्छु भने, म योग अभियन्ता, लेखक पनि हो, पत्रकारिता पनि गरेको मान्छे। पहिला अलि उमेर भइसकेपछि म लोकसेवाबाट जागिरमा छिरेको मान्छे। विशेष गरी योगलाई र आयुर्वेद अघि पनि भनिसकेँ, प्राकृतिक जीवनशैलीलाई अपनाऊ, योगलाई अपनाऊ। 12 घन्टाको समयमा 1-1.5 घन्टा 2 घन्टा जति हामीले चाहिँ आफ्नो फिजिकल शारीरिक स्वास्थ्यतिर शारीरिक क्रियाकलापहरूलाई ध्यान दिन सक्यो भने धेरै रोग न्यूनीकरण गर्न सकिन्छ। साथसाथै मैले अघि भने जस्तै आहार विहार विचार व्यवहार, अहिले सबै काम छिटो छरितो विकासको नाममा चाहिँ एकदम सबैलाई छिटै पैसा चाहिएछ, सबैलाई छिटै विकास चाहिएछ, हरेक कुरा छिटोले गर्दा छिटो छिटो हुँदै गर्दा स्वास्थ्य पनि अस्वस्थ, मृत्युवरण पनि छिटो छिटो भएको अवस्था छ। यो विश्वकै समस्या हो। त्यसै कारणले यो प्राकृतिक जीवनशैली, आयुर्वेदीय जीवनशैली, बिहान छिटै उठौँ, सूर्य उदाउनुभन्दा एक मुहुर्त अगाडि भन्छ, 1-1.5 घन्टा अगाडि उठौँ, आफ्नो स्वास्थ्यलाई ध्यान दिउँ, पर्याप्त पानी खाउँ, हाम्रै नेपाली मौलिकताभित्र उत्पादन हुने चिजहरूलाई, कृषिहरूलाई आवश्यक चिजहरूलाई स्याहार प्रवर्धन गरौँ, सम्वर्धन गरौँ। खेती नै महत्त्वपूर्ण रहेछ स्वस्थ खानाको लागि। मानसिक स्वास्थ्य, आध्यात्मिक स्वास्थ्य, शारीरिक स्वास्थ्य र सामाजिक स्वास्थ्य हरेक चिजमा चाहिँ आयुर्वेद विज्ञानले चर्चा गर्दछ, योग विज्ञानले चर्चा गर्दछ। यी कुराहरूलाई अवलम्बन गर्न आम नागरिकहरूलाई सन्देश प्रवाह गर्न सक्यौँ भने अवश्य पनि नेपालको मानेमा आयुर्वेदले एउटा सन्देश चाहिँ प्रवाह गर्न सक्छ। जस्तो देशमा कोरोना कोभिड-19 जस्ता महामारीहरू आउँदा हामीले चाहिँ रूपन्देहीबाट एन्पा एकाडेमी आइसोलेसन लगायत रूपन्देहीका सबै ठाउँमा गएर यो आहार विहार अथवा मनोबल घटेका कोरोना पोजिटिभहरूलाई योगद्वारा, ध्यानद्वारा, प्राणायामद्वारा र नाट्यासनद्वारा, यो भजन कीर्तनद्वारा जुन मनोबल बढाएर उहाँहरूलाई चाहिँ एक किसिमको आत्मबल, मनोबल, उच्च मनोबलका साथ यो चाहिँ कोठाभित्र थुनिएर बस्नुभन्दा अथवा बिहानको एक्स्ट्रा टाइम सुत्नुभन्दा केही समय योग, ध्यान, प्राणायामलाई जोड्न सक्यो भने आफ्नो स्वयंको स्वास्थ्य पनि सक्रिय रहने, पारिवारिक स्वास्थ्य पनि सक्रिय रहने, सँगसँगै यो सन्देश देशभरि प्रसारण हुने र यसले चाहिँ हाम्रो स्वास्थ्यमा खर्च हुने आर्थिक बजेटलाई पनि न्यूनीकरण गर्न सक्ने हुनाले म आम नागरिकहरूलाई तपाईँहरूको यो टेलिभिजन मार्फत यो आयुर्वेद, योग, जीवनशैली परिवर्तनका कुराहरू अत्यन्तै महत्त्वपूर्ण कुराहरू हुन्। अहिलेको अवस्थामा यो WHO ले पनि स्वीकारिसकेका छ, विकसित देशहरूले पनि स्वीकारिसकेका छन्। यसरी अगाडि बढ्न सक्यो भने आयुर्वेदको माध्यमबाट, योगको माध्यमबाट आम नागरिकहरूलाई स्वस्थ रहने सन्देश प्रवाह गर्न सकिन्छ र नागरिकलाई स्वस्थ राख्न पनि सकिन्छ। म चाहिँ यी कुराहरू मेरो अनुभवले पनि, धेरै वर्षको अनुभवले पनि यो चाहिँ मैले आफूले अनुभव गरेको कुरा हो।
त्यही भन्न चाहन्छु। महत्त्वपूर्ण समय र जानकारी दिनुभयो, धन्यवाद।
धन्यवाद।